जेनजी आन्दोलनपछि कांग्रेसका युवा नेताहरूले मागे सभापति, पदाधिकारी र केन्द्रीय सदस्यको राजीनामा। कांग्रेसभित्र नेतृत्व फेर्ने चर्को बहस। दर्शकवृन्द, जेनजी आन्दोलनले देशको राजनैतिक वातावरणलाई मात्र होइन, प्रमुख दल नेपाली कांग्रेसलाई समेत गहिरो तरङ्गमा ल्याएको छ। आन्दोलनमा व्यापक संलग्नता र युवा पुस्ताको सक्रिय सहभागितापछि अब कांग्रेसभित्र पनि नेतृत्वको समीक्षा र परिवर्तनको माग उच्च स्वरमा उठ्न थालेको छ। कांग्रेसका युवा नेताहरूले पार्टी सभापति, पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मले सामूहिक राजीनामा दिनुपर्ने माग गरेका छन्। उनीहरूको भनाइ छ, जेनजी आन्दोलनले नेपाली समाजमा परिवर्तनको आकांक्षा देखाएको छ, तर कांग्रेसको नेतृत्व पुरानो ढाँचामै अट्किएको कारणले पार्टी जनभावना बुझ्न असफल भएको छ। युवा नेताहरूले पार्टीभित्र नयाँ नेतृत्वको माग खुलाउनु पर्ने जोड दिँदै आएका छन्। विशेष गरी सभापति शेरबहादुर देउवाको नेतृत्वलाई प्रश्नवाचक बनाइएको छ। उनी लामो समयदेखि पार्टी सञ्चालनमा अगाडि रहे पनि अहिलेको परिस्थितिले उनलाई विकल्प खोज्न बाध्य पारेको देख्न सकिन्छ। कांग्रेसभित्रबाटै आवाज आएको छ, अब नेतृत्व युवा मुखी बनाउनु पर्छ, नभए पार्टीले फेरि पनि अवसर गुमाउनेछ। फागुन 21 गते हुने आगामी महत्त्वपूर्ण निर्वाचनलाई कांग्रेसले नयाँ दिशामा मोड्ने अवसरका रूपमा लिएको छ। यही निर्वाचनलाई आधार बनाएर युवा नेताहरूले व्यापक बहस अघि बढाएका छन्। उनीहरूको तर्क छ, कांग्रेस यदि यही पुरानो नेतृत्व र शैलीमै रहने हो भने न त आन्दोलन पछिको जनताको अपेक्षा पूरा गर्न सक्छ, न त भविष्यमा पार्टीलाई सबल बनाउन सक्छ। पार्टीभित्र चर्को बहसको विषयमा केन्द्रित देखिन्छ, कांग्रेसलाई पुरानो ढाँचाबाट कसरी निकाल्ने? के नेतृत्वमा पुस्तागत हस्तान्तरण गर्न सकिन्छ? के नयाँ पुस्तालाई अग्रपन्थीमा ल्याउन सकिन्छ? यी प्रश्नहरू अहिले कांग्रेसभित्र बहसको केन्द्र बनेका छन्। अर्कोतर्फ देउवा पक्ष भने नेतृत्व फेर्ने भन्दा पनि संस्थागत सुधार र संगठन सुदृढीकरणमा ध्यान दिनुपर्नेमा जोड दिइरहेका छन्। उनीहरूको भनाइ छ, देश संवेदनशील अवस्थामा छ, पार्टीलाई अस्थिर बनाउने कदम चाल्नु उचित हुँदैन। तर युवा पुस्ताले भने स्थिरता भने नाममा पुरानै ढर्रा कायम राख्ने प्रवृत्तिलाई अस्वीकार गर्ने चेतावनी दिएका छन्। युवा पुस्ताको आवाजलाई व्यवस्था गर्न नसकिने परिस्थिति बनेको छ। उनीहरूले कांग्रेसभित्र अवसर, जिम्मेवारी र नेतृत्व दिने माग गर्दै आएका छन्। कतिपयले त प्रत्यक्ष रूपमा नै देउवाको विकल्प खोज्नुपर्ने भन्ने धारणा सार्वजनिक गरेका छन्। यही कारण अहिले कांग्रेसभित्र चर्को बहस मात्र होइन, भविष्यको सम्भावित शक्ति समीकरण बारे पनि चर्चा भइरहेको छ। विश्लेषकहरूको भनाइ अनुसार जेनजी आन्दोलनले पुरानो राजनीतिक सोचलाई चुनौती दिएको छ। यसको प्रत्यक्ष प्रभाव कांग्रेस जस्ता परम्परागत दलमा देखिनु स्वाभाविक हो। यदि कांग्रेसले नेतृत्व पुस्तान्तरण र नयाँ सोचाइलाई आत्मसात गर्न सक्यो भने मात्र ऊ आफ्नो अस्तित्व जोगाउन र जनताको विश्वास जित्न सफल हुनेछ। यही कारण फागुन 21 को निर्वाचनलाई कांग्रेसभित्र निर्णायक मोडका रूपमा हेरिएको छ भने यस निर्वाचनमा पार्टीले पुरानै नेतृत्वलाई निरन्तरता दिने वा नयाँ पुस्तालाई अगाडि ल्याउने हो भन्ने निर्णयले कांग्रेसको भविष्य तय गर्ने देखिन्छ। सारांशमा भन्नुपर्दा जेनजी आन्दोलनपछि कांग्रेसभित्रको बहस केवल व्यक्तिको राजीनामा मात्र सीमित छैन। यो नयाँ राजनीतिक संस्कृतिको खोजी र नयाँ पुस्तागत नेतृत्व हस्तान्तरणको मागमा परिणत भएको छ। अब कांग्रेसले कस्तो बाटो लिन्छ भन्ने प्रश्नले मात्र होइन, समग्र नेपाली राजनीतिले पनि यही बहसको दिशा हेरेर आफ्नो मार्ग खोज्ने देखिन्छ।